गर्नुभन्दा अगाडि एउटा सुझाव दिनु पर्यो। यो मञ्चमा यहाँ वक्ताले बोलेको केही बुझिँदो रहेनछ। नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। तर के बोल्नुभयो भन्ने कुरा चाहिँ मैले आम रूपमा बुझिनँ। यहाँ मञ्चको समस्या लाग्यो। कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब मिडियाहरूबाट थाहा पाइएला के के बोल्नुभयो। अब आयोजकलाई सुझाव के भने वक्ताहरूले बोलेको कुरा मञ्चमा बस्ने अतिथिगणले पनि सुन्ने व्यवस्था मिलाइदिनु होला। पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा, संविधान सभाका अध्यक्ष माननीय सुभाष चन्द्र नेम्वाङ, माननीय सदस्यहरू, आयोजक समितिका पदाधिकारीहरू, संविधान सभाका सदस्य एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका भाइ अशोक कोइराला, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, लौह पुरुष स्वर्गीय गणेशमान सिंह लगायत नेपालको लोकतान्त्रिक आन्दोलनका अमर शहीदहरूको सम्मानमा स्थापित यस प्रतिष्ठानले आफ्नो स्थापनाकालदेखि नै विविध रचनात्मक गतिविधिहरूसहित जनआन्दोलन स्वर्ण पदक वितरण गर्दै आएकोमा म प्रतिष्ठानको सराहना गर्दै प्रशंसा गर्न चाहन्छु। यस अवसरमा स्वर्गीय गणेशमान सिंह तथा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको योगदानको स्मरण गर्दै म उहाँहरूप्रति श्रद्धा सुमन प्रकट गर्दछु। नेपाली जनताको 7 दशकदेखिको गणतन्त्र स्थापना गर्ने उत्कृष्ट चाहना स्वरूप 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई मरणोपरान्त जनआन्दोलन स्वर्ण पदकबाट विभूषण तथा सम्मानपत्र प्रदान गर्ने कार्यक्रम आयोजना भएकोमा म खुसी व्यक्त गर्दछु। दोस्रो संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री पदमा निर्वाचित भएर सबै राजनीतिक दलसँग सहकार्य र समझदारीसहित संविधान निर्माण र जारी गर्न स्वर्गीय कोइरालाले खेल्नुभएको भूमिका प्रशंसनीय र स्मरणीय रहेको छ। झन्डै 5 दशक सक्रिय राजनीतिक जीवन बिताउनुभएका स्वर्गीय कोइराला सरल जीवनशैलीका राजनीतिज्ञ हुनुहुन्थ्यो। जीवन पर्यन्त देश र जनताका लागि राजनीति गर्नुभएका कोइरालाले नेपालमा प्रजातान्त्रिक समाजवादका सिद्धान्तकार तथा व्याख्याता बीपी कोइरालाको निकट रहेर उहाँलाई सहयोग गर्दै मूलत निर्वासनमा रहँदा लेख रचना, पुस्तक सम्पादन गर्नुभएको थियो। असहज परिस्थितिमा पनि विचलित नभई लोकतन्त्रका निम्ति सङ्घर्षरत स्वर्गीय कोइराला नेपाली काङ्ग्रेसको प्रखर युवा नेताको छवि बनाउँदै क्रमशः नेपाली काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्ने यात्रामा सफल हुनुभयो। नेपालमा राजनीतिक दलहरूको बलियो एकता र सहकार्यबाट नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भई यस व्यवस्थाको सुदृढीकरण भइरहेको छ। संविधान सफलताका साथ कार्यान्वयन हुँदै गएको वर्तमान चरणमा सबै राजनीतिक दलहरू एकजुट भएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्पमा योगदान गरी स्वर्गीय सुशील कोइराला जस्ता नेता र अमर शहीदहरूको आदर्श हासिल गर्ने चाहना साकार पार्ने अभियानमा अग्रसर हुने मैले अपेक्षा लिएको छु। अन्तमा आजको ऐतिहासिक संविधान दिवसको पुनित अवसरमा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मरणमा जनआन्दोलन स्वर्ण पदकबाट विभूषित गरी सम्मान गरेकोमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष माननीय भीमसेन दास प्रधान तथा समितिका सबै पदाधिकारी सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यले देश र जनताको पक्षमा समर्पित व्यक्तित्वहरूलाई प्रेरणा प्रदान गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। भविष्यमा पनि यस संस्थाले यस्तै रचनात्मक कार्यक्रमलाई निरन्तरता दिन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आभार व्यक्त गर्दछौँ सम्माननीय राष्ट्रपतिज्यूप्रति उहाँको विशेष सम्बोधन।